यो साइड छ भने हामीले यो साइडबाट यसरी घुमाउनु पर्ने हुन्छ,
यता यता मलाई मलाई मलाई
यता पछाडि घुमाएर यसरी लगाउनु पर्ने हुन्छ।
फुपू फुपू ए फुपू भाङ्ग्रा ला ठिक छ, भाङ्ग्रा ला ठिक छ। होइन के गर्यो। Hello hello, welcome to my new vlog. अहिले चाहिँ म काठमाडौँमा छु अनि अहिले चाहिँ म चाहिँ विशेष फङ्सनमा आएको थिएँ छेवरमा, सुप्रिम भाइको छेवरमा। सो अहिले चाहिँ म चाहिँ यो गुरुङ कल्चर अनुसार यो भाङ्ग्रा चाहिँ कसरी लाउँछ भनेर म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। कृपया हेरिदिनु होला, मन पराइदिनु होला। मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। ओके, म चाहिँ मेरो भिडियो सुरु गर्छु। ओके, ल यो चाहिँ भाङ्ग्रा रहेको छ। ओके, यसको चाहिँ दुईवटा छेउ चाहिँ
घाम गएपछि मलाई त्यो गर्नु छोडिदिनु।
उतै बस्ने एकछिन। ल अब यसको चाहिँ दुईवटा छेउ चाहिँ यसरी गाँठो पार्नुपर्छ। सानो भाइ कम here, help me here.
यस्तो गर्छ यहाँ गएर बसेकै है मान्छे नभए त।
तेरो साउले चाहिँ फोन गरेको नि त। ओके,
नमस्ते।
ए युट्युबमा चाहिँ
दबाई खान्थ्यो।
तपाईँ खाना खाएको जाना।
नमस्ते सबैजनालाई है।
मेरो दाइको च्यानलमा भन्नु।
Welcome back to our another new video.
Another है, त्यही हो। ल कम here.
So we are going to showing you some demo to how to wear this bhangra, everybody.
यसलाई चाहिँ यसलाई यसरी चाहिँ गाँठो पारिसकेपछि चाहिँ यसरी चाहिँ गाँठो पार्छ दुईपट्टि। अब यसलाई चाहिँ यसरी टक्क कसरी लाउने,
यसलाई चाहिँ हामीले जहिले पनि होइन, यो साइड छ भने हामीले यो साइडबाट यसरी घुमाउनु पर्ने हुन्छ,
यता यता मलाई मलाई मलाई
लगाउनु पर्ने हुन्छ। Then press
अब यो यस्तो भइसकेपछि चाहिँ यताबाट
then हजुर एकछिन है।
पोखन बाबु एकछिन।
Then यसलाई चाहिँ हामीले यता यसरी यता पछाडि घुमाएर यसरी लगाउनु पर्ने हुन्छ। As a result, you can see here like this. होइन, मोडल नम्बर 365।
फुपू फुपू ए फुपू भाङ्ग्रा ला ठिक छ, भाङ्ग्रा ला ठिक छ। होइन के गर्यो गुर्सेनी नानीलाई नपाउनु पर्यो। हे फेरि मैथुन तैतना रोदिरी तैतना रोदिरी रिस। ओके, यो चाहिँ भाङ्ग्राको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, कमी कमजोरीहरू ट्याक्क लाएर।